सहकारीबाट रकम अपचलन, हिनामिना, दुरुपयोग र ठगी भएको विषयमा संसदीय छानबिन समिति बनाउने भन्ने कुरा भएकै छ। अब संसदीय छानबिन समिति कस्तो बनाउने, के बनाउने भन्ने कुरामा साथीहरूले काम गरिराख्नु भएको छ। त्यसका बारेमा केही छलफल भयो, छलफल सकारात्मक छ र त्यसलाई चाहिँ त सकारात्मक रूपमै आज छलफल भएको छ। समिति बनाउने तर्फ नै चाहिँ त सबैको जोडबल छ र सकारात्मक भएको छ। त्यसका सँगसँगै आजको बैठकमा हामीले सम्माननीय प्रधानमन्त्रीजीको यो जुन कान्तिपुर मिडिया ग्रुपको अध्यक्ष कैलाश सिरोहियाजीलाई जुन ढङ्गले धरपकड गरियो र जुन ढङ्गले चाहिँ त आतङ्कित गर्ने काम भयो, त्यो कुराका बारेमा हामी गम्भीर छौँ। गम्भीर रूपले हाम्रो ध्यान आकृष्ट भएको छ भनेर पनि हामीले कुरा उठायौँ। र त्यसका सँगसँगै केही दिन पहिला नेपाल सरकारका माननीय उप प्रधानमन्त्री एवं माननीय गृहमन्त्री रवि लामिछानेजीले प्रतिनिधि सभाको रोस्टममा उभिएर जुन ढङ्गले विषयवस्तु प्रस्तुत गर्नुभएको छ र जसरी चाहिँ त सदनभित्र रहेका मान्यजीहरूलाई र खास गरेर नेपाली काङ्ग्रेसलाई लान्छना लाउने गरेर, लान्छित गर्ने गरेर उहाँले जुन प्रश्न उठाउनु भएको छ, यसमा हामी प्रधानमन्त्रीको ध्यान आकृष्ट गर्न चाहन्छौँ। र अब यसको चाहिँ त यसका बारेमा हामी जवाब पनि चाहौँला। अब त्यो जवाब कसले दिने हो, हामीले प्रधानमन्त्रीको ध्यान आकृष्ट गरायौँ भनेर पनि हामीले ध्यान आकर्षण गराएका छौँ। व्यक्तिको नाम राख्ने, सहकारीको नाम राख्ने भन्दा पनि मूलभूत रूपले जे विषय उठेको छ त्यो विषयलाई सम्बोधन गर्ने। त्यो भनेको के हो त भन्दा सहकारीमा लाखौँ मानिसको अरबौँ रुपियाँ सहकारीमा बचत भएको छ। कतिपय सहकारीहरूबाट रकम हिनामिना, दुरुपयोग, अपचलन र ठगी भएको छ हो। कतिपय सहकारीहरूबाट कतिपय प्राइभेट कम्पनीहरूमा गएको छ, जस्तो उदाहरणका लागि स्वर्णलक्ष्मीबाट अनि चाहिँ त सुप्रिम लगायतका सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा पैसा गएको छ भने अब कुन कुन सहकारीबाट अपचलन भयो, अपचलन भएर कहाँ कहाँ गयो भन्ने कुरा समेत छानबिन हुनु पर्यो नि त। त्यसो भएको हुनाले यहाँ कुरा व्यक्तिको होइन, यहाँ कुरा चाहिँ त संस्थाको होइन। मुख्य मुद्दा भनेको के हो भने विभिन्न सहकारीबाट अपचलन भएको जुन छ, कहाँ कुन सहकारीबाट गयो, कहाँ गयो भन्ने जुन मुद्दा उठिराखेको छ, माननीय गृहमन्त्रीजीको नाम पनि त्यसमा जोडिराखेको छ, उहाँको संलग्नता देखिराखेको छ भन्ने विषयलाई नै सम्बोधन गर्ने सवाल हो। र अब चाहिँ त्यो के भने त्यो विषय सम्बोधन हुनु पर्यो। अब कुन भाषा शैलीमा गर्ने भन्ने कुरा त बसेर भाषा मिलाउँदा हुने भयो। बुझ्यो, मूल विषयलाई सम्बोधन गरेर नै टुङ्ग्याउने हो।